दैनिक आत्मिक कार्यक्रम स्पार्क my faith.
परमेश्वरले गर्न सक्ने कुरालाई कहिले कम आंकलन नगर्नुहोस्। जय मसीह तथा नमस्कार, म जमुना तामाङ कार्यक्रम स्पार्क my फेथको अंक 89 मा यहाँहरूलाई स्वागत छ। प्रिय श्रोता, तपाईहरू जो अहिले ठूलो संघर्षबाट गुज्रिराख्नु भएको छ, तपाईको बिग्रिएको अवस्थालाई ठिक गर्न परमेश्वरले के गर्न सक्नुहुन्छ भनेर कहिल्यै कम नसोच्नुहोस्। एफिसीको पुस्तक 3 अध्यायको 20 पदमा यसरी लेखिएको छ, उहाँलाई जसले हामी भित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। शैतान चाहन्छ कि हामीले सामना गरिरहेका परिस्थितिहरू हामीले सामना गर्न सक्ने भन्दा बढी छन् भनेर सोचौं। त्यसले चाहन्छ कि हामीले हार मानौं र आत्मसमर्पण गरौं, तर हामी कहिल्यै पराजित हुँदैनौं, किनकि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ र उहाँले हाम्रो लागि लड्ने प्रतिज्ञा गर्नुभएको छ र हामीले सामना गरिरहेका सबै अवरोधहरूमाथि विजय हासिल गर्न हामीलाई डोर्याउनुहुन्छ। रोमीको पुस्तक 8 अध्यायको 37 पदमा यसरी लेखिएको छ, होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। परमेश्वरले तपाईँलाई धेरै माया गर्नुहुन्छ भन्ने कुरा जान्दै विश्वासमा बलियो बन्नुहोस् र उहाँ तपाईँको पक्षमा हुनुहुन्छ। उहाँको कारणले गर्दा कुनै पनि विरोधले तपाईँलाई हराउन सक्दैन। व्यवस्थाको पुस्तक 31 अध्यायको 8 पदमा यसरी लेखिएको छ, परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ। उहाँले तिमीलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। नडराऊ, निरुत्साहित नहो। विश्वास भनेको आफ्नो भौतिक आँखाले देख्नु अघि नै आफ्नो परिस्थितिमाथि पूर्ण विजय हासिल गर्ने दावी गर्नु हो। हिब्रूको पुस्तक 11 अध्यायको 1 पदमा यसरी लेखिएको छ, अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखेका कुराहरूको दृढ भरोसा हो। प्रिय श्रोता, तपाईँको परिस्थिति कस्तो देखिन्छ भनेर भन्दा पनि परमेश्वरको वचनले के भन्छ त्यस अनुसार आफ्नो दिमागलाई नवीकरण गर्नुहोस्। येशू ख्रीष्ट सिंहासनमा हुनुहुन्छ भनेर ठूलो स्वरमा स्वीकार गर्नुहोस् र तपाईँ उहाँको अधिकार र शक्तिको अधीनमा हुनुहुन्छ। भजन संग्रहको पुस्तक 34 अध्यायको 19 पदमा यसरी लेखिएको छ, धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन्, तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। प्रिय श्रोता, परमेश्वर तपाईसँग हुनुहुन्छ र तपाईँले सामना गरिराख्नु भएको हरेक चुनौतीबाट उहाँले तपाईँलाई अवश्य पनि बचाउनुहुनेछ भन्ने आशा लिएर ठूलो आत्मविश्वास र साहसका साथ अगाडि बढ्नुहोस्। भजन संग्रहको पुस्तक 18 अध्यायको 29 पदमा यसरी लेखिएको छ, तपाईँको सहायताले म फौजमाथि आक्रमण गर्न सक्छु र मेरा परमेश्वरको सहायताले म पर्खाल नाग्न सक्छु। प्रिय श्रोता, परमेश्वर हाम्रो पिता हुनुहुन्छ। हामी जुनसुकै परिस्थितिमा पनि उहाँको सहयोग माग्न सक्छौँ र उहाँबाट प्राप्त सहयोगले हामीले जित्न नसक्ने कुनै पनि समस्या छैन। आजको वचन सुनाइद्वारा परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।
प्रिय श्रोता, प्रभावशाली बाइबल शिक्षक तथा आत्मिक मार्गदर्शक शौन भिक्टरद्वारा लिखित सन्देश हाम्रो आफ्नै नेपाली भाषामा सुन्नुभयो रेडियो कार्यक्रम स्पार्क my faith, मेरो विश्वासमा चमक ल्याउनुहोस्। कार्यक्रमका बारेमा तपाईँको कुनै प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर 01 66 19 460, 01 66 19 460मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम सुन्नुभएकोमा तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।